शनिबारलाई विशेष मौका पारेर हाम्रो अफिसियल टिम आज पिकनिक जाँदैछ। हामी ल पिकनिक जानलाई हिँडिरहेका छौँ। ल त्यसपछि हामी पिकनिक जाँदाखेरि चाहिँ बाटोमा ब्रेकफास्ट गर्नुपर्ने, त्यो ब्रेकफास्ट चाहिँ हामीले बोरा भन्ने गाउँमा हाम्रो एकजना स्टाफ दाईको घरमा गर्छौँ, जो चाहिँ पदमबहादुर मल्ल दाईको घरमा हामीले माछा बिहानै दाईले अर्डर गर्नुभएको रहेछ र माछा र यहाँ चाहिँ गाउँको रोटी र माछा चाहिँ हामीले पकाएर ब्रेकफास्टको रूपमा खान्छौँ। र यहाँ यो माछा पकाएर खाइसकेपछि हामीले चाहिँ पिकनिक स्थलमा चाहिँ हामीले लोकल भालेलाई पकाउने निर्णय गरेका छौँ र उक्त भाले चाहिँ हामीले यहीँ दाईको घरमा काटेर पकाउनलाई रेडी बनाएर मात्रै पिकनिक स्थलमा लग्ने भन्ने कुरा अनुसार चाहिँ हाम्रो नारायण भाइले चाहिँ हाम्रो भाले कलाएर पनि रेडी बनाइसके। अब हामीले चाहिँ यो माछालाई चाहिँ पकाउँछौँ र यो भालेलाई चाहिँ हामीले मसला मोसेर फिट बनाएर मात्रै लिनेछौँ र यता माछा पनि पाक्दैछ। हामीले चाहिँ माछालाई चाहिँ यसरी फ्राई गऱ्यौँ, माछा पाक्दैछ। यो चाहिँ लोकल भालेको मासुलाई काटेर रेडी बनाइसक्यौँ, यसलाई मसला मोस्ने बाँकी छ अब। र यसरी माछालाई हामीले पकाइसकेपछि हामीले ब्रेकफास्ट, ल हाम्रो ब्रेकफास्ट पनि तयार भयो। अब हामी ब्रेकफास्ट गर्छौँ। सरहरू चाहिँ ब्रेकफास्ट गर्दै हुनुहुन्छ र यो ब्रेकफास्ट गरिसकेपछि हामी पिकनिक स्थलतर्फ प्रस्थान गर्छौँ। अब हामी चाहिँ पिकनिक स्थलतर्फ जाँदैछौँ। सुरुमा हाम्रो अब सरसफाइ कार्यक्रम हुन्छ र यो सरसफाइ कार्यक्रम सकिसकेपछि हामीले चाहिँ त्यसपछि हामीले मासु पकाउने तयारी गरिरहेका छौँ। हामीले चाहिँ कुकिङको काम जुन पिकनिक स्थलमा पकाउनु पर्ने मासुहरू थियो त्यो मासु आइटमहरूलाई चाहिँ हामीले यसरी पकायौँ र त्यसपछि हामी पकाइसकेपछि अब खान्छौँ। हामी चाहिँ खाँदैछौँ। जुन लिएको थियो खानेकुराहरू, त्यो खानेकुराहरूलाई चाहिँ हामी यसरी बसेर चाहिँ खायौँ र खाइसकेपछि अब हामीले खानेकुरा अन्तिम चरणमा पुग्यो र अब हाम्रो यो खानेकुरालाई व्यवस्थापन गरेर अब हाम्रो बेजोड सांस्कृतिक कार्यक्रम हुनेवाला छ, जुन धमाकेदार एकदम नौलो प्रस्तुतिहरू आउनेछ आज, त्यो हेरेर प्रतिक्रिया दिनुहोला।
मुसुक हाँस्दा झन् राम्री हुने, मुसुक हाँस्दा झन् राम्री हुने, ओठैको लालीले दिनरातै मलाई टोलाउने पार्यो, किन हो कालीले साह्रै झलेको पायो। तिम्रै पिरले मलाई यस्तो बनायो, तिम्रै पिरले मलाई यस्तो बनायो, साह्रै तिम्रै पिरले मलाई यस्तो बनायो।
धान काटेर पराल गहुँ काटेर नल बनाउला, ए धान काटेर पराल गहुँ काटेर नल बनाउला, ए धान काटेर पराल सधैँ रुने विधाता, ए कहिल्यै खुसी गराल सधैँ रुने विधाता, कहिल्यै खुसी गर सधैँ रुने विधाता, ए कहिल्यै खुसी गर सधैँ रुने विधाता, ए कहिल्यै खुसी गर सधैँ रुने विधाता, ए कहिल्यै।
हे रोल्पाबाट दाङा कि नानी, राना पोतली गाईका एउटा बाछो एउटा बाछी, राना पोतली गाईका एउटा बाछो एउटा बाछी,
अब हाम्रो यो सांस्कृतिक कार्यक्रम समापनसँगै हामी घर फर्किने कार्यक्रम सुरु भयो र हामी घर फर्किँदैछौँ। र आजको यो हाम्रो पिकनिक कार्यक्रमको सम्पूर्ण भिडियोहरू हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिँदै आगामी आउने भिडियोहरू पनि थप राम्रो बनाउने छु र त्यो भिडियोहरू पनि हेरेर साथ दिनुहुनेछ भन्ने आश राखेको छु। आजलाई बाई बाई।